नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बहुचर्चित 100 केजी सुन प्रकरणमा राजस्व अनुसन्धान विभागद्वारा भन्सारका अधिकृत सन्तोष चन्द सहित थप 6 जना पक्राउ। यो सँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुग्यो। ललिता निवास जग्गा प्रकरणमा नापी विभागका तत्कालीन कर्मचारी अरुण कुमार श्रेष्ठ जोरपाटी स्थित निवासबाट पक्राउ। सरकारी जग्गा व्यक्तिको नाममा गर्नमा श्रेष्ठको पनि भूमिका रहेको खुलासा। पक्राउ पर्नेको संख्या 20 पुग्यो। संचार सचिव विरुद्ध थुनामुक्त गरेरै अनुसन्धान। नेपाल सरकारले तय गरेको मर्यादा क्रमप्रति प्रदेशसभाका सभामुख र उपसभामुखहरूले जनाए असन्तुष्टि। नेपालको मर्यादा क्रम अनुसार हाल प्रदेशसभाका सभामुख 9औं नम्बरमा र प्रदेशसभाका उपसभामुख 10औं नम्बरमा। कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउन हरेस खान नहुने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। अहिले कम्युनिस्ट पार्टीहरू आआफ्ना पसल थापेर बसेको बताउँदै मिल्न सहकार्य गर्न सक्नेहरूबीच सहकार्य र एकता गरेर अघि बढ्ने उल्लेख। कम्युनिस्ट पार्टीलाई पुनः एकीकृत गर्दै समाजवादको बाटोमा अगाडि बढ्नुपर्ने संघीय मामिला मन्त्री अमनलाल मोदीको भनाई। कर्मचारीहरूको सरुवा प्रणालीलाई पूर्व अनुमान योग्य बनाउन तयारी गरिरहेको समेत उल्लेख। कोशीका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति विरुद्ध एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दायर गरेको रिट आज पनि हेर्न नमिल्नेमा आफ्नो नेतृत्वमा सरकार गठनका लागि परमादेश माग गरिएको रिट निरन्तर सर्दै। सवारी स्मार्ट लाइसेन्स समस्या चाँडै समाधान गर्ने यातायात मन्त्री प्रकाश ज्वालाको प्रतिबद्धता। स्मार्ट लाइसेन्स कार्ड प्राप्त नहुँदासम्म अस्थायी कार्ड लागू गर्ने गरी तयारी गरिरहेको उल्लेख। इम्बोस्ड नम्बर प्लेट जडान गर्ने कुरामा पनि बेवास्ता गर्न नहुने जिकिर। आम नागरिकले प्रयोग गर्ने सार्वजनिक गाडीका साधन सफा र व्यवस्थित हुनुपर्नेमा भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको जोड। चालक, सहचालक तथा कर्मचारी अनुशासित हुनुपर्ने र पहिचान खुल्ने गरी अनिवार्य रूपमा पोसाक तथा परिचय पत्र लगाउनु पर्ने सुझाव। आर्मीमाथि केही पार्टीले आक्रमण गरेको कांग्रेस नेता तथा परराष्ट्र मन्त्री एनपी साउदको भनाई। असंलग्न परराष्ट्र नीति विदेशी सम्बन्धमाथि प्रहार गर्ने काम भइराखेको तर्क। पार्टीमा 20% क्रियाशील सदस्य आफ्ना उम्मेद्वारलाई भोट हाल्ने अवस्था नरहेको टिप्पणी। पार्टीका नेता बालकृष्ण खाँडमाथि राज्यले ठूलो अन्याय गरेको कांग्रेस सहमहामन्त्री महेन्द्र यादवको भनाई। खाँडलाई राज्यले फसाएको आरोप। महामन्त्री गगन थापालाई संसदीय दलको नेता बन्ने चाहना नराख्न केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजालको सुझाव। ललिता निवास र शरणार्थी प्रकरणमा लिएको मौनताले पार्टीले क्षति बेहोर्नुपर्ने कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई। सुन बरामदले कौतूहलमय सनसनी उब्जेको तर्क। गठबन्धन टुट्ने अवस्था पुग्दा समेत पार्टी बैठकको महत्व नदेखिएको प्रति आश्चर्यता प्रकट। आफूले टिकट पाएपछि पार्टीको एउटा समूह कसरी रोक्न सकिन्छ भनेर लागेको कांग्रेस केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीको आरोप। पार्टी संगठन, भातृ संगठन, शुभेच्छुक संगठन र पार्टी सदस्यलाई अनुशासनमा राख्न नसके कांग्रेस पार्टीका रूपमा रहन नसक्ने दावी। नेताहरूलाई खुइल्याउने काम नगर्न कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको आग्रह। एकले अर्कालाई गाली गलौज नगरी एकताबद्ध भएर अगाडि बढेमा कांग्रेसलाई कसैले विस्थापित गर्न नसक्ने जिकिर। पार्टीभित्र अनुशासनको आवश्यकता रहेको उल्लेख। आगामी असोजमा पार्टीको नीति अधिवेशन गर्नुपर्ने कांग्रेस नेता विजय कुमार गच्छदारको प्रस्ताव। अधिवेशनमा पार्टीको आगामी दिशाको बारेमा माथिबाट नै बहस हुनुपर्ने, देशको समसामयिक राजनीतिक अवस्थाको विषयमा छलफल गर्न पार्टीको छुट्टै बैठक गर्नुपर्ने माग। राम्रो मान्छे चुनेर मात्रै क्रियाशील सदस्यता दिनुपर्नेमा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाको जोड। नीति ठिक हो भनेर मनैदेखि नलागेसम्म क्रियाशील सदस्य बढाएर मात्रै पार्टी संगठित नहुने धारणा, गुट उपगुटको पनि अन्त्य गर्नुपर्ने उल्लेख। केन्द्रीय समिति बैठक आरोप प्रत्यारोप र कुण्ठा पोख्ने थलो मात्र बनेको शेखर कोइरालाको टिप्पणी। कांग्रेसलाई विधान अनुसार चलाउन सभापति देउवालाई आग्रह। अविलम्ब महासमितिको बैठक बोलाउन पनि माग। संस्थापनीतरका नेता डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउन सभापति शेरबहादुर देउवासँग युवा तथा खेलकुद मन्त्री टिकबहादुर लिम्बूको आग्रह। विगतको अवस्था ख्याल गर्दै कोइरालालाई वरिष्ठ नेता बनाउन माग। पार्टीमा व्यक्ति र नाम परिवर्तन गर्नु आवश्यक नरहेको भन्दै दृष्टिकोण परिवर्तन गर्न आवश्यक रहेको कांग्रेस केन्द्रीय सदस्य विमलेन्द्र निधिको धारणा। पार्टीले उम्मेद्वार बनाउँदा दलितलाई सधैँ बेवास्ता गरेको सहमहामन्त्री जीवन परियारको गुनासो। राष्ट्रसंघको खाद्य प्रणाली सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड इटाली पुगे। आज रोममा नेपाली समुदायसँग अन्तर्क्रिया। मंगलबार बेलुकी 6 बजेदेखि 10 बजेसम्म एनआरएनए इटालीद्वारा स्वागत तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका पोलिट ब्युरो सदस्य युवान चियाचुन काठमाडौँमा 3 दिन काठमाडौँमा रहँदा उनले नेपालका शीर्ष नेताहरूसँग भेटघाट गर्ने।
सडकमा थुप्रिएको फोहोर भोलिसम्ममा उठाइसक्ने काठमाडौँ महानगरपालिकाको दावी। सडकको फोहोर व्यवस्थापन सकिएपछि मंगलबारदेखि घर घरको फोहोर पनि व्यवस्थापन हुने। बन्चरे डाँडामा फोहोरलाई माटोले पुर्ने र औषधि राखेर दुर्गन्ध हटाएपछि स्थानीयको अवरोध हट्यो। जुम्लाका कार्यालय प्रमुखहरूलाई बजेट कार्यान्वयनमा लाग्न कर्णाली प्रदेश सरकारका आर्थिक मामिला मन्त्री वेदराज सिंहको निर्देशन। जनतालाई सेवा प्रवाह गर्ने कुरामा कुनै कमजोरी नगर्न र विशेष गरी सुशासन कायममा जोड दिन कार्यालय प्रमुख सहितका कर्मचारीलाई सुझाव। चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायमा विश्वविद्यालयले छुट्याएको कोटाभन्दा 37.47% कम विद्यार्थी भर्ना। केन्द्रीय क्याम्पस र आङ्गिकका 584 सिट संख्यामा 350 विद्यार्थी भर्ना हुँदा 234 सिट खाली, निजीमा 350 सिट संख्या खाली। अबदेखि कुनै पनि शैक्षिक संस्थामा तालाबन्दी नगर्ने एमाले निकट अनेरा सोभियोको घोषणा। तालाबन्दीको विकल्पका रूपमा अन्य आन्दोलन गर्ने। विश्वविद्यालयका पदाधिकारी नियुक्ति राजनीतिक नभई बोर्ड अफ ट्रस्टका आधारमा गर्न सरकारलाई दबाब दिने। लम्पी स्किनका कारण काभ्रे पलाञ्चोकमा 681 पशु चौपाया मरे। रोगबाट जिल्लामा 30,743 पशु संक्रमित। हालसम्म 32,800 पशुमा रोग विरुद्ध खोप लगाइयो। बनेपा नगरपालिकामा सबैभन्दा धेरै संक्रमण दर। नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 2 10 गजा पारी मोटरसाइकलमा आएका दुई व्यक्तिले एक महिलामाथि 2 राउन्ड गोली हानी हत्या गरेर भारततर्फ नै भागेको प्रहरीको भनाई। महिलाको पहिचान खुल्न बाँकी, सब भारतीय प्रहरीले नै लगे। गत बिहिबार राति महोत्तरीमा धनुषाको प्रदेश प्रहरी गढमा कार्यरत एक प्रहरी नायब उपरीक्षक डीएसपी चन्देश्वर यादवमाथि आक्रमण। डीएसपी यादवको दायाँ खुट्टा फ्र्याक्चर। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। मनसुनको मध्य समयमै न्यूनचापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर रहँदा नेपालमा वर्षा कम हुँदै राति पनि देशभर आंशिकदेखि सामान्य बदली भएर कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा पानी पर्ने सम्भावना। पोखरा महानगरपालिकाद्वारा आजदेखि पोखरा बसपार्क क्षेत्रमा सडक छेउमा पार्किङ निषेध। बसपार्कभित्र भोलिदेखि 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे समेत गरी कम्तीमा 150 वटा गाडी पार्किङ गर्न सकिने। गत आर्थिक वर्षमा गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँद्वारा अनियमित नापतौल तथा नाप्ने तौलने यन्त्र प्रयोग गरी ठगी गर्ने 11,491 व्यापारीमाथि कारवाही। कार्यालयद्वारा आर्थिक वर्ष 2079-80मा 2 करोड 9 लाख रुपैयाँ राजस्व सङ्कलन। मुगुमा झण्डै 2 हप्तादेखि विद्युत सेवा बन्द हुँदा सदरमुकाम, गमगढी लगायत आसपासका 87वटा बस्ती प्रभावित। गएको असार 27 गतेदेखि गमगाड साना जलविद्युत आयोजनाको मुहानमा समस्या आउँदा विद्युत सेवा ठप्प। कालीगण्डकी करिडोर 220 केबी प्रसारण लाइनको निर्माण तत्काल सम्पन्न गर्न आयोजना व्यवस्थापन र निर्माण व्यवसायलाई विद्युत प्राधिकरणको ताकेता। प्रसारण लाइनको निर्माण यही साउनभित्रमा सम्पन्न गर्ने नयाँ तालिका तय। जुम्ला सदरमुकाम स्थित खलङ्गा बजारमा रहेको साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा पर्याप्त मात्रामा नुन मौजदात। खलङ्गाको डिपोमा अहिले 1721 क्विन्टल नुन मौजदात रहेको कार्यालय प्रमुख खगेन्द्र मल्लको जानकारी। तनहुँको घिरिङ गाउँपालिकाका कृषक अदुवा खेतीतर्फ आकर्षित। निर्वाहमुखी खेती गरिरहेका कृषकलाई व्यावसायिक बनाउन गत वर्षदेखि गाउँपालिकाले अनुदानको नीति कार्यान्वयनमा ल्याएसँगै कृषक यसतर्फ आकर्षित। राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्नेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको उल्लेख। राष्ट्रिय परिचय पत्रलाई समेटेर केन्द्रीय ग्राहक पहिचान प्रणाली कार्यान्वयनमा ल्याइने। मौद्रिक नीति मार्फत परिचय पत्रलाई समेत केन्द्रीय ग्राहक पहिचान प्रणालीमा आबद्ध हुने गरी प्रणालीको निर्माण तथा कार्यान्वयनमा समन्वय गर्ने राष्ट्र ब्याङ्कको नीति। मुलुकमा विदेशी लगानी अभिवृद्धि गर्न राष्ट्र ब्याङ्कले थप कानुनी सहजीकरण गर्ने। नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीमा आवश्यक संशोधन गरिने मौद्रिक नीतिमा उल्लेख। विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपैयाँमा तिर्न सकिने सुविधा राष्ट्र ब्याङ्कले हटाउने। कोभिडको प्रकोप र प्रभाव कम भएको भन्दै प्रकोपमा लिएको यस्तो सुविधा हटाइयो। खस्कदो कर्जाको गुणस्तरलाई मध्यनजर गर्दै वाणिज्यहरूको सम्पत्तिको गुणस्तर पुनर्मूल्याङ्कन गर्ने छुट्टै नीति ल्याउने। सेयर धितो, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाका जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गरिने। 50 लाखसम्मको सेयर धितो कर्जाको जोखिम भार घटाएर 100% बनाएको स्पष्टोक्ति। पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखलाई बढाएर 2 करोड पुर्याउने। घर जग्गा धितोमा कर्जा लिँदा बजार मूल्यको अनुपातमा 40% सम्म मात्रै लिन पाइने। विदेश भ्रमणमा जानेलाई राहदानी सुविधा बापत अब वार्षिक $2500 पुर्याउने। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा पुनरावलोकन गरिने। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा लचकता अपनाउने घोषणा। अब ब्याङ्क तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने।
सरकारले चालु आर्थिक वर्षको बजेटमा घोषणा गरे अनुसार सहकारी संस्थाको नियमन गर्न छुट्टै नियामक निकाय स्थापना गर्ने कार्यलाई राष्ट्र बैंकले सहजीकरण गर्ने। अब सहकारीको व्यतिथिको नियमन गर्न छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गरिने। सुनको भाव आज तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 1,12,300 रुपैयाँ कायम। चाँदीको पनि भाव तोलामा 15 रुपैयाँले घटेर 1,465 रुपैयाँमा कारोबार। मौद्रिक नीति सार्वजनिक भएको दिन आज शेयर बजार उच्च अङ्कले बढ्यो। नेप्से 63.24 अङ्कले बढेर 2227.16 बिन्दुमा बन्द। 4 अर्ब 37 करोड 51 लाखको सेयर खरिद बिक्री। एसिसी इमर्जिङ टिम्स एसिया कपको उपाधिका लागि आज भारत र पाकिस्तान ए टोली खेल्दै भारत 353 रनको लक्ष्य पछ्याउँदै समूह चरणको हारको बदला लिँदै उपाधि जित्ने पाकिस्तानको लक्ष्य। फिफा महिला विश्वकप फुटबल 2023मा स्विडेनले दक्षिण अफ्रिकालाई 2-1 गोलले हरायो। आज भएको अर्को खेलमा नेदरल्यान्ड्सले पोर्चुगललाई 1-0 गोलले हरायो। फ्रान्सले च्याम्पियन पीएसजीले स्टार फरवार्ड खेलिने एम्बाप्पेलाई एसिया भ्रमणको टोलीबाट बाहिर राख्यो। सम्झौता नवीकरणबारे क्लबसँग सहमति हुन नसक्दा क्लबले उनलाई हाल टोलीमा नराख्ने, यस सिजनको अन्त्यमा फ्री एजेन्ट बन्ने एम्बाप्पेको चाहना। क्यानाडामा बितेको 50 वर्ष यताकै ठूलो वर्षा, जोखिमपूर्ण अवस्था रहेको भन्दै सर्वसाधारणहरूलाई खोजी तथा उद्धार कार्यमा समावेश नहुन अपिल। नोभा स्कोटिया क्षेत्रमा 2 बालबालिकासहित 4 जना बेपत्ता। डढेलो नियन्त्रणका लागि सयौं अग्नि नियन्त्रकहरू परिचालन गरिए पनि ग्रिसको रोड्स टापुको जंगलमा विगत 6 दिनदेखि जारी डढेलो नियन्त्रण बाहिर। ग्रिसको 60वटा भन्दा बढी जंगलमा एकसाथ डढेलो लाग्दा नियन्त्रण गर्न कठिन, हजारौं विस्थापित। र डाक्टरको सिफारिस बिना एस्पिरिन, इबुप्रोफेन र डाइक्लोफेनेक नामको औषधि बिक्री गर्न भारतको दिल्ली सरकारले लगाए प्रतिबन्ध। डेंगी संक्रमण बढेपछि मानिसको रगतमा प्लेटलेट्स नष्ट गर्ने र प्रकोपका बीच हानिकारक हुन सक्ने भन्दै बेच्न निषेध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।